नेदरल्याण्ड्समा हुने सिरिजमा नेपालले तेस्रो नम्बरमा कुन ब्याटरलाई पठाउला? अर्जुन कुमाल, रोहित पौडेल, भीम सार्की या इशान पाण्डे? यी चार विकल्पहरू नेपालसँग रहनेछन् तेस्रो नम्बरमा पठाउनको लागि, किनकि रोहित कुमार पौडेलले पनि पछिल्लो केही समय तेस्रो नम्बरमा ब्याटिङमा आएका थिए। तर मलाई के लाग्दैन भने जसरी पछिल्लो समय उनी 4 नम्बरमा आफूलाई सेट गर्ने प्रयत्न गरिरहेका छन् र उनको ब्याटबाट त्यति ठुलो रन पनि निस्किरहेको छैन, त्यस कारणले रोहित पौडेललाई नेपालले तेस्रो नम्बरमा पठाउँछ भन्ने चाहिँ मलाई व्यक्तिगत रूपमा लागिरहेको छैन। उनी चौथो नम्बरमा नै फिट हुनेछन् भन्ने लागिरहेको छ। यद्यपि चौथो नम्बरमा ब्याटिङमा आउँदा पनि दिपेन्द्र सिंह ऐरीले रन बनाउने ल्याकत राखिरहेका छन् र रन बनाइ पनि रहेका छन्। त्यस कारणले थोरै विकल्प, एउटा थोरै सम्भावना रोहित पौडेललाई तेस्रो नम्बरमा ल्याउने विकल्प हुनेछ। तर नेपालको पछिल्लो यो 15 सदस्यीय टोली जसरी पठाएको छ, त्यो पठाएको हिसाबले हेर्दा मलाई लाग्छ रोहित पौडेल 4 नम्बरमा नै आउनेछन्। त्यस कारणले 3 नम्बरमा अब 3 खेलाडी बाँकी रहनेछन्। ती 3 खेलाडी हुन् अर्जुन कुमाल, भीम सार्की र इशान पाण्डे। अर्जुन कुमारलाई मैले ओपनिङमा राखिरहेको छु, ओपनिङ ब्याकअपको रूपमा राखिरहेको छु। हुन त नेपालले अर्जुन कुमारलाई जो नेपालमा भएको सिरिज थियो CWC लिगको सिरिजमा नै प्रयोग गरेको थियो र जब उनी तेस्रो नम्बरमा ब्याटिङमा आएका थिए उनी डगआउट भएका थिए। त्यस कारणले लाग्छ र जसरी जुन खालको टिम फर्मेसन गरेर पठाइरहेको छ त्यो हिसाबले हेर्दा लाग्छ कि अर्जुन कुमारलाई तेस्रो नम्बरमा ल्याउने प्रयत्न नेपालले गर्ने छैन र जोखिम पनि मोल्ने छैन। ठुलै एउटा कायापलट भयो, नतिजामा ठुलै हेरफेर भयो र नेपाली टोलीबाट कुनै पनि खेलाडीबाट राम्रो खालको नतिजा आएन, रन स्कोर बनेन भने त्यो बेलामा अर्जुन कुमार 3 नम्बरमा आउने सम्भावना रहनेछ। तर अहिले नै सुरुवाती खेलहरूमा नै अर्जुन कुमारलाई नेपालले तेस्रो नम्बरमा पठाउने सम्भावना रहँदैन र तेस्रो नम्बरको लागि निर्विकल्प रूपमा दुई खेलाडीको प्रतिस्पर्धा रहनेछ, एक भीम सार्की र दुई इशान पाण्डे। भीम सार्की दायाँ हाते ब्याटर हुन्, त्यस्तै गरी इशान पाण्डे बायाँ हाते ब्याटर हुन्। भीम सार्की जन्टी रोड्स, नेपाली जन्टी रोड्सको नाममा चिनिन्छन्, उनको फिल्डिङ निकै नै शानदार हुने गर्छ र इशान पाण्डे जो राइट आर्म स्पिन पनि गर्न सक्ने क्षमता राख्छन्। त्यस कारणले पनि यी दुई खेलाडीको तेस्रो नम्बरको लागि बढी प्रतिस्पर्धा छ, किनकि पछिल्लो समय इशान पाण्डे आउनुभन्दा अगाडि भीम सार्कीले नै तेस्रो नम्बरमा नेपालको लागि ब्याटिङ गरिरहेका थिए। तर नेपालले अपेक्षा गरे अनुसारले अथवा म्याच विनिङ पारी भीम सार्कीबाट आएको थिएन अथवा त्यस खालको साझेदारी भीम सार्कीले निर्माण गर्न सफल भएका थिएनन्। त्यस कारणले पनि जुन सिरिज भएको थियो नेपाल युएसए र स्कटल्यान्डको सिरिज भएको थियो, त्यो सिरिजमा इशान पाण्डेलाई नेपालले मौका दिएको थियो। इशान पाण्डेले पहिलो खेल डेब्यू गरेका थिए युएसए विरुद्ध। युएसए विरुद्ध भएको डेब्यू म्याचमा कुशल भुर्तेलले 120 रन not out बनाएका थिए, 58 रन बनाएका थिए आसिफ शेखले र not out 20 run बनाएका थिए इशान पाण्डेले। र त्यसपछिको अर्को खेल भयो स्कटल्यान्डसँग। स्कटल्यान्डसँग उनले 55 रन बनाए, पहिलो अर्धशतक उनको इन्टरनेसनलमा पहिलो अर्धशतक रह्यो ओडिआईतर्फ। त्यसपछि युएसएसँगको म्याचमा पनि उनले 84 रन बनाए। त्यसपछि नेपालले जर्सीमा पठायो इशान पाण्डेलाई 15 सदस्यीय टोलीमा। जर्सीमा भएको पहिलो खेलमा नेपालले इशान पाण्डेलाई पाँचौँ नम्बरमा प्रयोग गर्ने दुस्साहस गर्यो, म त्यसरी भन्छु, किनकि इशान पाण्डे जो तेस्रो नम्बरमा पछिल्लो समय राम्रो खेलिरहेका थिए, तर त्यहाँ प्रयोग गर्यो कि हाम्रो मध्यक्रम कसरी प्रयोग गर्न सकिन्छ भन्ने पनि लाग्यो होला। त्यस हिसाबले इशान पाण्डेलाई पाँचौँ नम्बरमा प्रयोग गर्यो, उनले त्यहाँ मात्र 1 रन बनाए र उनी पेभिलियनको बाटो फर्किए। र त्यसपछि भने दोस्रो खेल रहेको थियो जर्सी विरुद्धको लिस्ट ए ओडी खेल रहेको थियो। त्यो खेलमा भने उनलाई तेस्रो नम्बरमा नै नेपालले पठायो र त्यो निर्णय सही साबित भयो। उनले 115 बल खेल्दै 90 रन बनाए आफ्नो खातामा। र पछिल्लो 5 खेलहरूमा इशान पाण्डेले 5 खेलहरूबाट जो ओडिआई फर्म्याटका खेलहरू रहेका छन् ती 5 खेलहरूबाट 250 रन बनाएका छन् र उनी पछिल्लो समय निकै राम्रो लयमा पनि रहेका छन्। इशान पाण्डेले 2026को पिएम कपमा 216 रन बनाएका छन्। भीम सार्कीले 253 रन बनाएका छन् सो प्रतियोगितामा। जय ट्रफीमा भने इशान पाण्डे 331 रन बनाएका छन्। जय ट्रफीमा उनी सर्वाधिक रन बनाउने ब्याटरको सूचीमा दोस्रो नम्बरमा रहेका थिए। घरेलु प्रतियोगिताहरूमा उनले निकै नै राम्रो रन बनाइरहेका छन् र उनी बायाँ हाते ब्याटर हुनु पनि नेपाली टोलीको लागि एउटा प्लस पोइन्ट हुनसक्छ। अर्कोतर्फ रहेका छन् भीम सार्की तेस्रो नम्बरको लागि। नेपालको तेस्रो नम्बरको विकल्पको लागि भीम सार्कीले पछिल्ला 5 एकदिवसीय फर्म्याटका खेलहरूमा खासै राम्रो रन बनाइरहेका छन्।
मैले लिस्ट ए जो जर्सीमा भएको गेम थियो र त्यसभन्दा अगाडिका 3 ओडिआई खेलको यहाँ डाटा लिइरहेको छु र यहाँ भीम सार्कीले अप्रिल 2025 सन् 2026मा किर्तिपुरमा युए विरुद्ध 10 रन बनाएका थिए। त्यसपछि ओमान विरुद्ध उनले बनाएका थिए 28 रन र युए विरुद्ध फेरि अर्को खेलमा बनाएका थिए 0 रन। त्यसपछि तेस्रो नम्बरमा पहिला अर्जुन कुमारलाई प्रयोग गर्यो नेपालले र अर्जुन कुमारलाई प्रयोग गरिसकेपछि फेरि प्रयोग गर्यो इशान पाण्डेलाई। र भीम सार्कीलाई नेपालले जर्सीमा पनि तेस्रो नम्बरमा पठायो। पहिलो खेलमा उनले सो खेलमा तेस्रो नम्बरमा ब्याटिङमा आउँदा 63 बल खेले र 63 बलमा 39 रनको पारी खेलेका थिए। दोस्रो खेल रहेको थियो जर्सी विरुद्धको, सो खेलमा तेस्रो नम्बरमा इशान पाण्डेलाई पठायो नेपालले र चौथो नम्बरमा भीम सार्कीलाई पठायो। भीम सार्कीले सो खेलमा 2 चौका प्रहार गर्दै 51 बलमा 37 रनको पारी खेले। डाटागत रूपमा हेर्दा, पछिल्लो समयको फर्म अनुसारले हेर्दा र दायाँ हाते बायाँ हाते ब्याट्सम्यान जो इशान पाण्डे बायाँ हाते ब्याटर हुनु र तेस्रो नम्बरमा हुनु र रन पनि बनाइरहनु नेपालको लागि एउटा एक्स्ट्रा बेनिफिट हो भन्ने लाग्छ। र कहिलेकाहीँ त्यस्तो त नहोस् त भइहाल्यो भने पार्ट टाइम स्पिनरको रूपमा उनले राइट आर्म स्पिन पनि गर्न सक्ने क्षमता राख्ने भएको कारण र पछिल्लो समयको फर्मलाई पनि यहाँ मूल्याङ्कन गर्दै तेस्रो नम्बरको लागि इशान पाण्डे नै नेपालको लागि सबैभन्दा बेस्ट प्लेयर हुनुभन्दा फरक पर्दैन। र यदि नेपालले कुनै पनि हिसाबले रिस्क नलिने हो भने, जोखिम नमोल्ने हो भने इशान पाण्डेलाई नै नेदरल्यान्ड्समा हुने सिरिज र जुन रहेको छ CWC league 2 को यो सिरिजमा इशान पाण्डेलाई तेस्रो नम्बरमा ब्याटिङमा पठाउनु पर्नेछ। तपाईँलाई के लाग्छ, नेपालले तेस्रो नम्बरको ब्याटिङमा इशान पाण्डे, भीम सार्की, अर्जुन कुमार वा रोहित कुमार पौडेल मध्येमा कसलाई पठाउन उपयुक्त हुन्छ र के कारणले पठाउन उपयुक्त हुन्छ? आफ्नो राय कमेन्ट बक्समा राख्नुहोला। नमस्कार।